सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ जसपा नेपालको संसदीय दलको बैठक सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी नेपालको बसेको संसदीय दलको बैठकले समय अगावै विश्वासको मत लिने निर्णय गरेको छ। यसका लागि विपक्षमा रहेका दलहरूसँग संवाद गर्न समेत निर्णय भएको छ। सरकारबाट समर्थन फिर्ता लिएका माओवादी केन्द्र र नेकपा एमाले बाहेकका राजनीतिक दलसँग छलफल गरेर विश्वासको मत लिन तयारी गरिएको पार्टीका प्रवक्ता एवं मध्य प्रदेश सभा सदस्य मनिष कुमार सुमनले जानकारी दिनुभयो। उहाँले विपक्षमा रहेका नेपाली काङ्ग्रेस, लोसपा र जनमत पार्टीसँग संवाद गर्न समेत निर्णय भएको छ। सरकारलाई समर्थन फिर्ता लिएको 31 गते मिति रहेको कारणले सोही मितिसम्म विश्वासको मत लिने तयारी रहेको छ। त्यसै गरी बैठकले सरकारको नीति कार्यक्रम र बजेटको तयारीको समयमा समेत छलफल भएको छ। यसका तयारीमा जुट्न सरकारलाई आग्रह गरेको छ। बजेट र नीति कार्यक्रमको तयारीका लागि समेत दलहरूसँग संवाद गरेर आउने सुझावहरूलाई राख्ने समेत निर्णय भएको छ। जसपा नेपालका सचेतक रामशिष यादवले मुख्यमन्त्री सरोज कुमार यादवले निर्धारण समयभित्रै अनुभव अवस्था र को विश्वास मत लिने जानकारी दिनुभयो। उहाँले षड्यन्त्र तहत फुटाइएका पार्टीका हकमा सर्वोच्च अदालतको निर्णय निर्वाचन आयोगमाथि प्रश्न चिन्ह उभ्याएकोले सकारात्मक र अवसरको रूपमा लिँदै पार्टीमा भएका फुट गलत र असंवैधानिक भएको पुष्टि गर्न सबै शक्ति लगाउने र त्यसमा मधेसबाट साथ दिने निर्णय भएको छ। जग्गाको विवादमा सिरहामा एकजनाको हत्या भएको छ। सिरहाको अर्नामा गाउँपालिका 2 ब्रह्मपुरीका 53 वर्षीय बुधराम महतोको बिहान हत्या भएको हो। उनी बिहान खेतमा ट्र्याक्टरसहित भर भलाद्मी लिएर पुगेको बेला स्थानीय बचई महतोले कोदालो प्रहार गरी हत्या गरेका हुन्। बुधरामको घटनास्थलमै मृत्यु भएको सिरहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। घटना लगत्तै कोदालो प्रहार गर्ने भनिएका बचई फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक बुधराम र बचई बीचको लामो समयदेखि खेतमा सीमा विषयमा विवाद थियो। बुधराम बिहान सोही भरभलाद्मीलाई लिएर ट्र्याक्टरसहित खेतमा पुगेका थिए। त्यही क्रममा बचाई पुगेपछि विवाद भएको थियो। सोही क्रममा बचाइले बुधराममाथि कोदालो प्रहार गरेपछि उनको मृत्यु भएको प्रत्यक्षदर्शीले प्रहरीलाई बताएका छन्। प्रहरी शव परीक्षणका लागि प्रादेशिक अस्पताल सिरहा पुर्याएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीको उद्धार भएको छ। धनुषा, महोत्तरी र सर्लाहीका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका बेला उनीहरूलाई बन्धक बनाइएको थियो। बन्धक बनाएर काम गराउने दुईजनालाई भारतीयलाई प्रहरीले पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा मुक्तिम आलम र मोहम्मद सादिद छन्। मंगलबार दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको छ। कानुन प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको दूतावासले जनाएको छ। उनीहरूलाई करिब 3 महिनादेखि बन्धक बनाइएको थियो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितको गुनासो छ। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले गएको दिन नै कुटपिट गरेको, मोबाइल नगद सबै खोसेर काममा लगाएको बताउनुभयो। आफूहरूलाई मार्नेसम्मको धम्की दिएको धनुषाका रञ्जित चौधरीको दुखेसो छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरिबन्धु टी एस्टेटको जग्गा बिक्री नेपाली काङ्ग्रेसको पालामा नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले अदालतले फैसला गरेपछि गिरिबन्धु टी एस्टेटको निर्णय काङ्ग्रेसको पालामा भएको कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको कुरा बाहिर आएको भन्दै उहाँले आफ्नो पालामा भएको निर्णयलाई हो भने किन आपत्ति भन्दै प्रश्न गर्नुभयो। उहाँले गलत कुरा केपी ओली सहको नेताले भन्न नसुहाउने बताउनुभयो।
यो नेपालको राजनीतिमा चाहिने ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन, आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेसको पाला गिरिजामा भएको भएको छैन। त्यसकारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन।
सभापति देउवाले केपी ओली सरहको नेता नभएको आरोप लगाउन नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा बोल्दै सांसद केसीले यस्तो बताउनु भएको हो। सांसद केसीले अहिलेको राजनीति अस्थिरता अन्त्य गर्न पनि कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यक भएको बताउनुभयो। उहाँले संसदीय व्यवस्था समावेशी व्यवस्था रहेको र सबैको प्रतिनिधित्व गर्ने राम्रो र उपयोगी व्यवस्था भए पनि स्थायित्व र स्थिरताका निम्ति सफल हुन नसकेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसले सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संविधान संशोधनका निम्ति नयाँ बाटो खोल्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो।
खेती गरिएको छ, अविश्वासको खेती गरिएको छ, अनेक किसिमका भाष्यहरू सिर्जना गरेर यथास्थितिको मा नैराश्यता प्रयोग गर्ने काम गरेको छ। अहिले त्यतातिर समग्र रूपबाट गम्भीर भएर हाम्रो पार्टी नेता पनि आइपुग्नु भएको छ, सोच्नुपर्ने आवश्यकता छ। म संसदीय व्यवस्थाको अत्यन्त ठुलो पक्षधर, तपाईँहरूमध्ये धेरै साथीहरूले मेरा दसौँ आर्टिकल संसदको पक्षमा, जुन बेला एमालेहरू राष्ट्रपति के अरे निर्वाचित प्रधानमन्त्री र निर्वाचित राष्ट्रपतिको पक्षमा थिए, मैले धेरै बौद्धिक रूपबाट आफ्ना चिन्तनहरू गरेँ। तर लामो अभ्यासपछि, अनुभवले सिकाएको विषय हो यो, लामो अभ्यासपछि म आफै पनि के कन्क्लुजनमा पुगेको छु भने संसदीय व्यवस्था समावेशी व्यवस्था हो, सबैको प्रतिनिधित्व गर्ने राम्रो व्यवस्था हो, उपयुक्त व्यवस्था हो। तर हामीले स्थायित्व र स्थिरताको निम्ति जुन चाहिँ नि वर्तमान संविधान निर्माण गऱ्यौँ, तपाईँहरू हेर्नुहोस् त अहिलेको निर्वाचनको 15 महिनाभित्र केन्द्रीय गठबन्धन 3 चोटि परिवर्तन भयो। प्रधानमन्त्री एउटै जोसुकै होस् तर 3 चोटि गठबन्धन परिवर्तन भयो। प्रदेशमा हेर्नुहुन्छ भने कोशीमा 6वटा मुख्यमन्त्री परिवर्तन भयो। हरेक प्रदेशमा चाहिँ नि 3 चोटिभन्दा बढी सरकार परिवर्तन भएको छ। त्यस कारणले नेपाली कङ्ग्रेसले नै सबै पार्टीलाई संयोजन गरेर संविधान संशोधनका निम्ति नयाँ बाटो खोज्नुपर्ने अहिलेको आवश्यकता छ। समानुपातिक जस्तो अस्थिरतामा आधारित प्रणाली र अहिले देखिएको सम्पूर्ण अस्थिरताका कारक तत्त्वहरूलाई खोजेर एउटा नयाँ बाटो दिनुपर्ने आवश्यकता छ। र त्यस्तोमा मलाई चाहिँ आजकल कता कता लाग्न थालेको छ, भनेको त धेरै ठाउँ छैन, तर यो अत्यन्त ठुलो बौद्धिक चिन्तनको थलो भए हुनाले निर्वाचित राष्ट्रपति हुँदाखेरि एक्जिक्युटिभ पावर र आर्मी पावर एकै ठाउँ हुँदा त्यो डिक्टेटोरियल रेजिमेन्टेसनतिर जाने कुनै पनि बेला सम्भावना हुन्छ। त्यस कारणले हेड अफ the army राष्ट्रपतिको रूपमा लिएर गएर निर्वाचित प्राइम मिनिस्टर अहिलेको सबभन्दा उपयुक्त बाटो स्थायित्वको भन्ने चाहिँ नि मेरो मनमा उब्जिन थालेको छ। मैले संसदमा पनि यी कुराहरू राखेको छु।
सांसद केसीले समानुपातिक निर्वाचन प्रणाली अस्थिरतामा आधारित प्रणाली रहेको भन्दै अहिले देखिएको सम्पूर्ण अस्थिरता कारक तत्त्वहरूलाई खोलेर एउटा नयाँ बाटो दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सत्तामा बस्नेहरूले प्रश्न गर्न नमिल्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा बोल्दै सांसद पौडेलले यस्तो बताउनु भएको हो। सांसद पौडेलले काङ्ग्रेस प्रमुख प्रतिपक्ष रहेको र काङ्ग्रेसको अहिलेको काम प्रश्न गर्ने भएको भन्दै सरकारमा बस्नेहरूले काङ्ग्रेसमाथि प्रश्न गर्न नमिल्ने बताउनुभयो। उहाँले सत्तामा उत्तर दिनका लागि बस्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसले भइरहेको अनियमितताका विरुद्धमा आवाज उठाइरहेको पनि बताउनुभयो। सांसद पौडेलले अनियमितता विरुद्ध आवाज उठाउँदा काङ्ग्रेसमाथि प्रश्न गरिरहेको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अदालतले गरेको निर्णयको विरुद्धमा आफू अदालतभन्दा पनि माथि रहे झैँ आलोचना गरिरहेको आरोप लगाउनुभयो।
विपक्षमा बसेर काङ्ग्रेसले प्रश्न गर्यो, सत्तामा बसेर सत्तारूढहरूले काङ्ग्रेसलाई प्रश्न गरिरहेका छन्।
सत्तामा बस्ने त उत्तर दिनका लागि हो, कामबाट उत्तर दिने उद्देश्यका लागि सत्तामा बस्ने हो। तर सत्तामा बसेर काङ्ग्रेस विपक्षमा भएको काङ्ग्रेसलाई प्रश्न गरिराखेका छन्। काङ्ग्रेसको काम प्रश्न गर्ने हो, हामीले प्रश्न गर्यौं। सत्ताको काम उत्तर दिने हो, उल्टो प्रश्न गर्ने होइन। उत्तर दिन सकेनन् उनीहरूले। जुन ढङ्गबाट अनियमितता गरेका छन्, जुन अनियमित ढङ्गबाट जोडिएका छन्, त्यसको उत्तर दिन उनीहरू सकेनन्। नसकेपछि बलजफ्ती गर्न खोजिरहेका छन्। अदालतले गरेको निर्णयमा धम्की दिन थालिएको छ। मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ? म अदालतभन्दा धेरै माथि हुँ, म राज्य हुँ, मलाई अदालतले प्रश्न गर्ने को हो त्यो न्यायाधीश, कुन हो त्यो अदालत? यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ। यो स्वाभाविक हुन सक्दैन, यो लोक जान दिनु हुँदैन। त्यसकारण आजको दिनमा जसले जसरी धम्काए पनि नेपाली कङ्ग्रेसले व्यथितिका विरुद्ध लड्ने, स्वार्थ लिप्सालाई प्रधान विषय बनाएर होइन, व्यथितिलाई अन्त्य गर्ने प्रधान विषय बनाएर, लोकतन्त्रलाई सुरक्षित गर्ने प्रधान विषय बनाएर हामी अगाडि जान सक्नुपर्छ।
सांसद पौडेलले नेपाली काङ्ग्रेसले बेथितिलाई अन्त्य गर्न मुख्य विषय बनाएर जानुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अघि बढ्नुपर्ने बेला आइसकेको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नलाई विफल पार्न आवश्यक रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले कम्युनिस्ट शक्तिलाई अधिनायकवादी शक्तिको रूपमा आरोप लगाउनु झुटो आरोप मात्र हुने जिकिर गर्नुभयो। उहाँले जनताको बहुदलीय जनवाद समाप्त नभइसकेको बताउनुभयो।
धेरैलाई विश्वास थिएन चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ, जनताको मन र विश्वास जित्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको थिएन। त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो। यसप्रति हामीलाई गौरव बोध छ र त्यसै अभियानका अभियन्ता हामीहरू अगाडि बढ्नुपर्ने लागिरहेका आरोपहरू, कम्युनिस्ट पार्टीको भविष्यमाथि उठाइएका प्रश्नहरू र कम्युनिस्ट पार्टीलाई लोकप्रिय हुन नदिने खालका अनेकौँ किसिमका सोचहरू, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नहरूलाई विफल पार्नुपर्छ र यसले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। अघि बढाउने काममा, जनताको विश्वासलाई अघि बढाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ।
अध्यक्ष नेपालले मदन भण्डारी र जीवराज आश्रितले छाडेर जानुभएको जिम्मेवारीलाई पूरा गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। नेता खनालले मदन भण्डारीको शव साग्लो हुनु र नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले पनि मदन भण्डारीलाई मारेर पछि नदीमा दुर्घटनाको रूपमा फालिएको दावी गर्नुभयो। उहाँले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताउनुभयो। उहाँले दुवै नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् या 100 वर्ष हत्या हत्या नै हुने बताउनुभयो।
कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ?
के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। गाडी लक्ड अवस्थामा छ। त्यो लक्ड गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। के एउटा लक्ड गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लक्ड गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू। र यो के छ भन्दाखेरि जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो क्षत विक्षत छ, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो क्षत विक्षत भयो। तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो, हामीसँग पढ्न सकिन्छ, सुक्खा थियो। त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ। त्यसै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रश्न छ।
नेता खनालले मदन भण्डारी र जीवराज आश्रितले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका लागि सम्पूर्ण जीवन समर्पित गर्नुभएको बताउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निम्ति लगातार प्रयत्न गर्ने नेताहरू रहेको भन्दै स्मरण गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। 31औं मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खु स्थित मदन नगरमा पुगी उहाँले श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी सहित नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ सहितका नेताहरूको उपस्थिति रहेको थियो। उपस्थित नेता र कार्यकर्ताहरूले मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुको साथै श्रद्धाञ्जली अर्पण गर्दै स्मरण गर्नुभएको थियो। तात्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको कविलास स्थित दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले आफ्नो नवगठित पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताउनु भएको छ। बिहिबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राईले जनता समाजवादी पार्टी गठनको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताउनुभयो। केही दिन अघि राईले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गर्नुभएको थियो। राई नेतृत्वको जसपालाई निर्वाचन आयोगले पनि दल दर्ताको प्रमाणपत्र दिएपछि जसपा नेपालका अध्यक्ष यादवले पार्टी गठन अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले हाललाई जसपा गठनको सम्बन्धमा काम कारवाहीलाई यथावत राख्न आदेश दिएसँगै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको आदेश आफूहरूले अपेक्षा गरे अनुरूप नै आएको बताउनुभयो।
निर्णय गरेको छ र जुन किसिमको अल्पकालीन आदेश न्यायालयबाट न्यायमूर्तिबाट जारी भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब निवेदकले चाहिँ नि गैरकानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि चाहिँ स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन भइसकेको, कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको हुँदा जे जहाँ जे छन्, जे जस्तो अवस्थामा छन् तिनीहरूलाई यथावत राखेर निर्वाचन आयोगसँग चाहिँ नि 8 गते चाहिँ परामर्श गरेर त्यसपछि मात्रै चाहिँ के भन्दाखेरि टुङ्गोमा पुग्न सकिने, तबसम्म सबै गतिविधिहरूलाई चाहिँ यथावत राख्ने भन्ने चाहिँ जुन फैसला हो त्यो अपेक्षित फैसला, अपेक्षित आदेश हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
भनेपछि भविष्यमा पनि तपाईँहरूको पार्टी चाहिँ अवैधानिक भनेर भन्न स्थिति
रहेन। रहेन। हस्, thank you, धन्यवाद।
उहाँले निवेदकले माग गरे अनुरूपको आदेश सर्वोच्च अदालतले नगरेको भन्दै आफूहरूको पार्टी अवैधानिक रहेको भन्ने स्थिति नरहेको बताउनुभयो। सरकारले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्बनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। संचार मन्त्री शर्माले सरकारले नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लोकनाथ पौडेललाई बढुवा गर्ने, नेपाल कृषि वन सेवा सामूहिकीकरण अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गरेको छ।
मन्त्रालयको तर्फबाट जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने भएको छ। र अब अर्को यो केही बढुवा र केही नियुक्तिका प्रस्ताव छन्। नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। आज नियुक्तिकै निर्णयहरू धेरै भए। धन्यवाद।
सरकारले न्यूनतम पारिश्रमिक निर्धारण समितिका रिक्त अध्यक्ष पदमा सङ्गीता खड्कालाई नियुक्ति गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 2 केजी 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी महिलालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्दाजी 7 करोड 96 लाख रुपियाँ बराबरको कोकिनसहित 2 जना युगान्डा र एक भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। यही वैशाख 30 गते काठमाडौँको सिनामङ्गल क्षेत्रबाट युगान्डाकी नागरिक कोभिना मुगालालाई पक्राउ गरी खानतलासी गर्ने क्रममा पेटभित्र केही वस्तु हुन सक्ने भन्दै स्वास्थ्य परीक्षण गर्न अस्पताल पठाइएको थियो। सो क्रममा उनले निलेको 90 वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको प्रहरीले जनाएको छ। उक्त क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो। त्यस्तै जेठ 2 गते ठमेल धोबी चौर स्थित एक होटलमा शङ्कास्पद रूपमा बसेकी युगान्डाकी लियान सुसानको सुटकेसमा लुकाई राखेको अवस्थामा 63 वटा कोकिनका क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ।
विदेशी नागरिक पक्राउ पर्नुभएको छ। विगत केही महिना अगाडिदेखि नै लागु औषध नेपालबाट चाहिँ नेपाल ट्रान्जिटको रूपमा कोकिनको कारोबार भइरहेको छ भन्ने हामीले सूचनाहरू प्राप्त भइरहेको र यसलाई हामीले विभिन्न निकायहरू मार्फत चाहिँ एनालाइसिस गरेर त्यो सूचनाहरूलाई सङ्कलन गर्ने गरी चाहिँ सूचनाहरू डेभलप गरिरहेको अवस्था थियो। र त्यही सन्दर्भमा यो 2081 माघ सरी 2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ।
निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लाएर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ।
उक्त कोकिन लिन जान भारतीय नागरिक डेजी वानीलाई पाललाई पनि सोही होटलबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। भारतले गैर बासमती चामल निर्यातमा रोक लगाएसँगै नेपालमा खाद्यान्नको आयात घटेको भए पनि अझ पनि ठूलो परिणाममा खाद्यान्न आयात भइरहेको छ। देशकै मुख्य भन्सार नाका वीरगञ्जबाट चालु आर्थिक वर्ष 80-81 को 9 महिनामा 20 अर्ब रुपियाँ भन्दा बढीको खाद्यान्न आयात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्ममा यो नाकाबाट मात्र 20 अर्ब 28 करोड रुपियाँ भन्दा बढी मूल्यको खाद्यान्न आयात भएको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। नाकाहरूबाट भएको आयात समेत गर्दा 37 अर्ब रुपियाँ बराबरको खाद्यान्न चैत मसान्तसम्ममा आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षको प्रथम 9 महिनामा 43 अर्ब 53 करोड रुपियाँ बराबरको खाद्यान्न आयात भएको थियो भने गत आर्थिक वर्षभरि नै 56 अर्ब 62 करोड रुपियाँ बराबरको खाद्यान्न भित्रिएको भन्सार विभागले बताएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको प्रथम 9 महिनामा सबैभन्दा धेरै धान आयात भएको छ। स्वदेशका चामल उद्योग भारतीय धानको भरमा चलेका छन्। वीरगञ्ज नाका भएर 9 महिनामा 6 अर्ब 93 करोड रुपियाँको 1,79,370 टन धान भित्रिएको तथ्याङ्क भन्सार कार्यालयको छ। यो अवधिमा 1 अर्ब 38 करोड रुपियाँको चामल आयात भएको देखिन्छ। भारतले खाद्यान्न निकासीमा नीतिगत रूपमै नियन्त्रणमा अपनाए पनि नेपाल उल्लेख्य परिणाममा आयात भइरहेको तथ्याङ्कले देखाएको छ। आन्तरिक आपूर्ति व्यवस्थित बनाएर मूल्य नियन्त्रणका लागि भारतले धान, चामल, गहुँ, चिनी जस्ता खाद्यान्नको निकासीमा नियन्त्रणको नीति अपनाउँदै आएको छ। यो अवधिमा करिब 7 अर्ब रुपियाँको मकै आयात भएको भन्सारले बताएको छ। पशुपक्षीका लागि दाना बनाउने उद्योगहरूले मकै भित्र्याउँछन्। मकै यी उद्योगको प्राथमिक कच्चा पदार्थ हो। 9 महिना को अवधिमा 3 अर्ब 66 करोड रुपियाँको गहुँ आयात भएको छ। भारतले गत वर्ष गहुँ निकासीमा प्रतिबन्ध लगाएर नेपालका लागि कोटा तोकिदिएको थियो। सरकारको प्रक्रियागत ढिलासुस्तीका कारण त्यस बेला आयात हुन नसके पनि चालु आर्थिक वर्षको 9 महिनामा उल्लेख्य परिणाममा गहुँ आएको भन्सार कार्यालयले बताएको छ। सो अवधिमा 21,000 टन गहुँ भित्रिएको भन्सारको तथ्याङ्क छ। पाखो बारीमा फल्न सक्ने कोदो र फापर समेत यो अवधिमा 6,898 टन आएको छ। यस्तो आयातमा 1 अर्ब 38 करोड रुपियाँ बाहिरिएको भन्सार कार्यालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा गरिरहेको आक्रमणलाई लिएर इजरायली रक्षा मन्त्री योव ग्यालेन्टले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आलोचना गर्नुभएको छ। रक्षा मन्त्री ग्यालेन्टले गाजामा युद्धपछि सरकारसँग के योजना छ भन्ने प्रश्नको जवाब प्रधानमन्त्रीबाट पाउन नसकेको बताएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतान्याहुले गाजामा सैन्य शासन लगाउन विषय सार्वजनिक रूपमै घोषणा गर्नुपर्ने पनि रक्षा मन्त्री ग्यालेन्टले बताउनु भएको छ। आफूले गएको अक्टोबरदेखि मन्त्री परिषदको बैठकमा यस्तो प्रश्नहरू उठाउँदै आएको तर कुनै जवाब नपाएको रक्षा मन्त्रीले गुनासो गर्नुभएको खबरमा उल्लेख छ। युद्ध मन्त्री परिषदका अर्का मन्त्री बेनी ग्यान्जेन्ट परिरक्षा मन्त्री ग्यान्टेङसँगको सहमत हुनुभएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा गएको अक्टोबर 7 तारिकदेखि अहिलेसम्म इजरायलको आक्रमणबाट 35,000 जनाभन्दा धेरै मानिसको ज्यान गइसकेको छ। अब खेलकुद समाचार। ललितपुर मेयर कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत सशस्त्र प्रहरी बलको एपीएफ क्लब विजय भएको छ। एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा एपीएफ क्लब लगातार चौथो खेलमा पनि विजय भयो। जितसँगै एपीएफ 8 अङ्कसहित शीर्ष स्थानमा छ। पराजित सुदूरपश्चिमले 3 खेलबाट 4 अङ्क जोडेको छ। सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य एपीएफले 2 बल बाँकी छँदा 7 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 111 रनको योगफल बनायो। 5 टोली सहभागी उक्त प्रतियोगिताका शीर्ष स्थानमा रहने 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।